नेपालमा राजनैतिक दलहरू लामो समयदेखि समाजवादको वकालत गर्दैछन्। कतिले आफ्नो पार्टीको नाममा समाजवादको फुर्को झुन्ड्याइएको पाइन्छ त कति राजनैतिक दलहरूले आफ्नो पार्टीको नीति र सिद्धान्तमा समाजवाद प्राप्तिको रट्टान लगाइएको पाइन्छ। मुलुकको संविधानमै समेत समाजवाद उन्मुख राज्य व्यवस्था भनेर उल्लेख गरिएको छ, जसका कारण राजनैतिक दलहरू समेत आफ्नै शैलीमा समाजवादको व्याख्या गरिरहेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने बताए। अहिले मुलुकलाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद चाहिएको बताउँदै गौतमले आफूलाई दाउमा राखेर समाजवाद निर्माण हुन सक्दैन भन्नेहरूलाई समय तोक्न समेत आह्वान गरेका छन्।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ।
शोषण, अन्याय, अत्याचार र विभेदको अन्त्य हुनु र उत्पादनका साधनमा सामूहिक लाभ हुनु नै समाजवादतर्फको यात्रा हो। तर दलहरू व्यवहारमा पुँजीवाद झल्काउँदै समाजवादको रट्टान लगाइरहेको देखिन्छ। हुन त ढुलमुले स्वभावका वामदेवलाई झन समाजवादको कुरा गरेको नसुहाउने कतिपयको तर्क समेत छ। पुँजीवादमा सीमित व्यक्ति मात्र धनी हुने प्रचलन छ, जसका कारण भ्रष्टाचार बढ्दो छ भने गरिबी न्यूनीकरण अझै सोचे जति हुन सकेको छैन। यद्यपि समाजवादमा भने सीमित व्यक्ति होइन, सिङ्गो समुदाय नै उत्पादनको मालिक बन्ने गर्छ। तर नेपालमा कस्तो खाले समाजवाद भन्नेमै दलहरू अस्पष्ट रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। सामाजिक सुरक्षा भत्ता दिएर मात्र समाजवाद नआउने बताउँदै शिक्षा स्वास्थ्यमा राज्यको दायित्व के, निजी क्षेत्रको भूमिका के, यसप्रति दलहरूको स्पष्ट धारणा नरहेको विश्लेषकको टिप्पणी छ।
हामी समाजवाद उन्मुख भनेका छौँ। विश्वमा एउटा पनि समाजवाद उन्मुख अथवा समाजवादी देश छैनन् जसले उन्नति गरे होस्, समृद्धिको लागि विकासको लागि केही काम गरे हुन्, सबै गरिबै गरिब छन्। अब हाम्रो रोल अब यहाँ कम्युनिस्टहरूको वामपन्थीहरूको चाहिँ नि वर्चस्व भएको हुनाले होइन, समाज संविधानमा राखियो, तर त्यो कसरी जाने, कस्तो किसिमको समाजवाद हो, खालि सामाजिक सुरक्षा भत्ता मात्रै अलिअलि दिएर समाजवाद हुने हो कि शिक्षा स्वास्थ्यमा चाहिँ कुन हदसम्म सरकारले बेहोर्ने हो होइन, सबै निःशुल्क गर्ने हो कि त्यसको लागि साधन के, निजी क्षेत्रको भूमिका के हुन्छ होइन, निजी क्षेत्रको चाहिँ नि फ्रन्ट सिटमा उनीहरू हुन्छन् कि हुँदैनन्, हुँदैनन् भने कसरी समृद्धि र विकास हासिल हुन्छ, कसरी आय आर्जन हुन्छ, यी कुराहरू स्पष्ट छैनन्।
नेपालमा समाजवाद हुने खानेहरूका लागि मात्र हो अथवा खोला किनारमा गिट्टी कुटिरहेकाले पनि समाजवादको महसुस गर्न पाउँछन्, यस्ता प्रश्नहरू अझै अनुत्तरित छन्। त्यसैले सबै राजनैतिक दलहरूले मिलेर समाजवादको मार्ग नअपनाएसम्म एकजनाले मात्र यति वर्षभित्र नेपालमा समाजवाद ल्याउँछु भन्नलाई जति सहज छ, व्यवहारिक रूपमा त्यति नै असहज रहेको राजनीतिका जानकारहरूको तर्क छ।